यो नेपाली जनताको
नहुनु, आक्रोशित नहुनु,
नेपाली जनता उज्यालोमा बसिरहेछ। ती हरेक ठाउँमा, सयौं ठाउँमा आन्दोलन भइरहेको छ। हरेक नेपालीको एउटै माग हो, कुलमान घिसिङ पुनर्नियुक्ति हुनुपर्छ र यो देशलाई अन्ध्यारोमा जान दिनु हुँदैन भन्ने नेपाली जनताको एउटै प्रमुख उद्देश्य हो। हजुर, हामीले जति बेला यो देश 18 घन्टा लोड सेटिङमा अन्ध्यारोमा जनता बसिरहेको थियो त्यति बेलाको दिनहरू हामी सम्झिरहेको छौँ अहिले। र जुन 18 घन्टा लोड सेटिङमा जुन देश चलिरहेको थियो त्यो अवस्था फेरि नआओस् भनेर सचेत पनि एउटा सरकारलाई गराइरहेको छ।
जसरी त्यो अँध्यारो रातहरूको सम्झना अहिले पनि ताजा नै छ,
ताजा छ। हामी यो नेपाली जनताले अहिले बिर्सेको छैन त्यो रातहरू। त्यो आक्रोशले गर्दा अहिले कुनै पनि सङ्गठन नभइकन स्वतन्त्र रूपमा आमा बुवा दाजुभाइहरू सडकमा अहिले एउटा प्रशासकको लागि, यो आश्चर्य हुन सक्छ, एउटा प्रशासकको लागि यसरी सडकमा जनता कराउनु, आन्दोलनमा आउनु, हजारौँ जनताहरू तपाईँको लट्ठी खानको।
खानु मुठभेड हुनु यहाँ एकदमै त्यो अवस्था पनि देख्यौँ। तपाईँहरूको मूल नारा सुन्यौँ हामीले, तपाईँहरूको माग चाहिँ के हो? अब कुलमान घिसिङलाई त हटाइसक्यो सरकारले, कार्यकारी निर्देशक पनि नियुक्त गरिसक्यो, अझ भन्ने हो भने अब लोड सेडिङ हुँदैन भनेर घोषणा पनि गरिसक्यो सरकारले, अब किन तपाईँहरू सडकमा?
हामीले के भनिरहेको छौँ भने, हामीले मात्रै होइन, आम नेपाली जनताले के भनिरहेको छ भने जुन सरकारले मन्त्री परिषदबाट नियुक्ति गरेको छ त्यो नियुक्ति असंवैधानिक नियुक्ति हो। त्यो नियुक्ति हामी मान्दैनौँ, किनभने कुलमान घिसिङको 4 महिना कार्यकाल हुँदाहुँदै उहाँलाई बर्खास्त गरेर असंवैधानिक रूपमा तपाईँको अर्को एमडी नियुक्ति गरेको छ। त्यही भएर हामीले के भनिरहेको छौँ भने यो असंवैधानिक नियुक्ति खारिज गरेर कुलमान घिसिङलाई पुनः नियुक्ति गरिनुपर्छ। यो संवैधानिक नियुक्ति होइन, यो मन्त्री परिषदले गरेको नियुक्ति आफ्नो 2/3 दम्ब देखाएर एउटा अराजक तरिकाले गरेको नियुक्ति हो। त्यही भएर हामीले भनिरहेको छौँ यो नियुक्ति सरकारले फिर्ता लिनुपर्छ।
कुलमान घिसिङलाई त यहाँ देखेनौँ,
कुलमान घिसिङ आफ्नो न्यायालयमा जानुभएको छ, हामी यहाँ आएको छौँ। हामी स्वतन्त्र रूपमा सडकबाट, सदनबाट र न्यायालयबाट तिनटै ठाउँबाट न्याय खोजिरहेको छौँ। अहिले एउटा असल प्रशासक जसले यो देशलाई उज्यालो दियो त्यो अन्यायमा परेको छ, न्यायको लागि सडक तातिरहेको छ, सदन तातिरहेको छ र न्यायालयमा पनि मान्छे पुगिरहेको छ।
बोलिरहेका छन्। यो बोली चाहिँ बोलीमा मात्रै सीमित हो कि भन्ने पनि छ फेरि जनताहरूले।
होइन, यदि जनताको आवाज सरकारले सुनेन भने यो लोकतन्त्र हो, यो लोकतन्त्र हो। फेरि पनि जनताको हातमा सत्ता आउँछ। 84मा चुनाव आउँदैछ, त्यसमा जनताको निर्णय गर्ने अधिकार आउँछ। त्यसमा पनि हामीले जनताको पावर के हो, जनताको माग बमोजिम सरकार चलेन भने तिम्रो सरकारको के दशा हुन्छ भन्ने कुरा हामी जनताले देखाउन सक्छौँ। त्यो कुरा
यो तपाईँहरू भन्दै गर्दा यसरी सडकमा उत्रिनु भएको छ, कुलमा उज्यालोका पिता कुलमान घिसिङलाई समर्थन गर्दै तपाईँहरूलाई अहिले विशेष गरी यो राजावादीको चहल पहल धेरै भयो भनेर चाहिँ एउटा राजनीतिक एउटा चाहिँ खेल भनौँ, राजनीतिक एउटा चाहिँ त्यो खालको अवस्था यो जनताहरूलाई एकतिर समेट्नको लागि यो बनाइएको भन्ने पनि जसरी यो चाहिँ यो तपाईँहरूको केही पनि होइन, फेरि पनि कुलमान घिसिङ चाहिँ आउँछन् भन्ने कुराहरू
होइन, हाम्रो राजावादी साथीहरूसँग अहिले कुनै पनि त्यस्तो किसिमको कुराकानी भएको छैन। हामीले के भनिरहेको छौँ भने जुन एउटा कुलमान घिसिङले काम गर्नुभएको छ त्यो राजावादी साथीहरूको लागि पनि उज्यालो दिनुभएको छ र प्रजातन्त्रमा बस्ने साथीहरूको पनि लागि तपाईँको एउटा असल प्रशासकको रूपमा काम गरिराख्नु भएको छ। अब कुलमान घिसिङको समर्थनमा राजावादी साथीहरू आउन सक्ने सम्भावना धेरै छ, आइराख्नु भएको छ। त्यो एउटा उज्यालोको लागि र अन्यायमा एउटा असल प्रशासक अन्यायमा परेको छ त्यसको लागि आइराख्नु भएको छ। यसमा कुनै राजनीतिक रूपले चहलपहल हामीले देखिरहेको छैनौँ।
कसैले कतै मोडिएर यो तपाईँहरूको खबरदारी आन्दोलन मोडिँदैन।
मोडिँदैन। हाम्रो केन्द्रीकृत भएर तपाईँको सदन पनि आज हेर्नुहुन्छ भने सदन पनि अवरुद्ध भइरहेको छ र हामी सडकमा पनि सिम्बोलिक रूपमा आन्दोलन गरिरहेको छौँ र आज न्यायालयमा पनि कुलमान घिसिङ जानुहुन्छ र न्यायालयबाट पनि न्याय माग्ने तपाईँको प्रयास गरिराख्नु भएको छ।
तपाईँ त युवा हुनुहुन्छ, किन चाहिँ ठ्याक्कै नेपाल सरकारले कुलमान घिसिङलाई हटायो त? तपाईँ हाम्रो सबैको सम्झिन लायक एउटा नाम र काम पनि भइरहेको थियो, तर किन ठ्याक्कै भन्नुहोस् त, किन चाहिँ हटायो होला भन्नु?
होइन, यो सरकार अहिले समग्रमा हेर्नुहुन्छ भने यो सरकार अहिले नेपाली जनताको लागि विकास विरोधी सरकार देखिएको छ। किनभने तपाईँको एउटा प्रशासक जसले यो देशको अन्ध्यारोलाई उज्यालोमा पुर्यायो, यो देशको अर्थतन्त्रलाई एउटा सबल बनाउने प्रयास गरिराख्नु भएको छ, हाम्रो बिजुली इन्टरनेसनल रूपमा बिक्री गर्न खोज्नु भएको छ। त्यो प्रशासकलाई हटाउनु भनेको यो सरकार विद्युत प्राधिकरणमा व्यापार गर्न पाएन, भ्रष्टाचार गर्न पाएन, आफ्नो माफियाहरूलाई पाल्न पाएन, आफ्नो जुन व्यापारिक साथीहरू सरकारको जुन व्यापारिक पार्टनरहरू छन् तिनलाई तपाईँको बिजुलीको रकम छुट गर्न पाएन भनेर कुलमान घिसिङलाई टार्गेट गरेर अहिले निकालिरहेको छ र आफ्नो मान्छेलाई भर्ती गरेर ती व्यापारीहरूको जुन बिजुलीको रकम बक्यौता रकम छ त्यो छुट दिनको लागि तपाईँको यो प्रपञ्च रचिएको छ।
यही नै हो तपाईँको भनाइ।
हामीले त अहिलेसम्म नेपाली जनताले त्यही देखिरहेको छ, नत्र तपाईँको अहिले 42वटा तपाईँको संस्थानहरू छ, दर्जनौँ संस्थानहरू घाटामा छन्। ती एमडीलाई ननिकालेर एउटा जुन घाटामा भएको संस्थान आज नफामा गइरहेको छ, देशको अन्ध्यारो उज्यालो भइरहेको छ, त्यो संस्थानको एमडीलाई हटाउनु कारण के होला? एउटै कारण के हो भने त्यो सरकार भ्रष्टाचार गर्नको लागि पाएन, तपाईँको आफ्नो दलालहरूलाई पाल्न पाएन, यसमा तपाईँको व्यापक रूपमा बेतिथिहरू गर्न पाएन। त्यही भएर यी सरकारले कुलमान घिसिङलाई हटाएर आफ्नो मान्छे नियुक्त गरेर आफ्नो सरकारको जुन व्यापारिक पार्टनरहरू छन् तिनलाई फाइदा गर्नको लागि आफ्नो मान्छे नियुक्त गरिरहेको छ।
जसरी तपाईँहरू चाहिँ कुलमान घिसिङलाई पुनः नियुक्ति गर भन्दै यति बेला मुख्य कार्यालय, यो विद्युत प्राधिकरणको मुख्य कार्यालयको गेटमा त तर गेटमा चाबी लगाइएको छ, तपाईँहरूलाई त घेरियो नि, पछाडि फर्काइयो नि।
हामीले सरकार कुनै अराजक गतिविधि गर्नको लागि र गेट फोर्नको लागि हामी आएका छैनौँ। हामीले के भनिरहेको छौँ भने सरकार हेर्नुहोस्, कुलमान घिसिङको पक्षमा नेपाली जनता छ, विद्युत प्राधिकरणको पक्षमा नेपाली जनता छ। विद्युत प्राधिकरणमा जुन तपाईँले राजनीति गरिराख्नु भएको छ, एउटा नेपाली जनतालाई सेवा गर्ने ठाउँमा जुन तपाईँहरूले राजनीतिक प्रतिशोधको हिसाबले, राजनीतिक दमको हिसाबले तपाईँ विद्युत प्राधिकरण डुबाउँदै हुनुहुन्छ, त्यसको विरुद्धमा नेपाली जनता सडकमा आएको छ, तपाईँ हेर्नुहोस् भनेर हामी आएको।
भनेपछि कुनै पनि हालतमा कुलमान घिसिङलाई पुनर्नियुक्त गर्नु भन्ने हो तपाईँहरूको भनाइ।
हामीले त कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्नको लागि आवाज उठाइरहेको छौँ, सडकबाट आवाज उठिरहेको छ, सदनबाट आवाज उठाइरहेको छौँ र न्यायालयबाट पनि हामी आजबाट न्यायालयमा पनि प्रवेश गरिरहेको छौँ। यदि सरकारले यो कुरा सुनेन भने हामी सशक्त रूपमा विकल्पहरू छ।
के गर्नुहुन्छ त?
आज कुलमान घिसिङ तपाईँको ऊर्जा को एमडी छ तपाईँको प्राधिकरणको, भोलि ऊर्जा मन्त्री हामी नेपाली जनताले बनाउँछौँ, भोलि प्रधानमन्त्री बनाउँछौँ हामी, त्यो विकल्प छ नि हामीसँग। त्यही भएर सरकारले के भनिरहेको छौँ भने तपाईँ जुन किसिमले असंवैधानिक निर्णय लिनुभयो, जुन किसिमले अराजक तरिकाले मन्त्री परिषदको निर्णय लिनुभयो, त्यो निर्णय तपाईँ फिर्ता गरिदिनुहोस् र कुलमान घिसिङलाई पुनः तपाईँको पद बहाली गरिदिनुहोस् भनेर हामी अनुरोध गरिरहेको छौँ यहाँ सडकबाट।
जनताहरूको एउटा विचार, आक्रोश, अनुरोध हो।
हजुर, यो जनताको आक्रोश हो। नेपाली जनताले, यो 3 करोड नेपाली जनताले अहिले तपाईँ हेर्नुहुन्छ भने देशको सयौँ ठाउँमा आन्दोलन भइरहेको हुन्छ, काठमाडौँमा मात्रै होइन, देशको सयौँ ठाउँमा जहाँ नेपाली जनता उज्यालोमा बसिरहेको छ ती हरेक ठाउँमा सयौँ ठाउँमा आन्दोलन भइरहेको छ। हरेक नेपालीको एउटै माग हो, कुलमान घिसिङ पुनर्नियुक्ति हुनुपर्छ र यो देशलाई अन्ध्यारोमा जान दिनु हुँदैन भन्ने नेपाली जनताको एउटै प्रमुख उद्देश्य हो।
हस्, धन्यवाद। पक्कै पनि हामी यति बेला नेपाल विद्युत प्राधिकरणको मुख्य कार्यालयको गेटमा छौँ।
कुलमान घिसिङ जिन्दाबाद, गृहमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ,